नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको स्थिति कस्तो किसिमको भइरहेको छ, त्यसै गरेर भोलिको लागि हाम्रो रणनीति के के बनिरहेको छ, कुन कुन स्टकहरू हामीले हेर्न सक्छौँ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले मजाले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा मजाले हजुरले ट्याक्सहरू गरेर पेड ग्रुप है मजाले हजुरले फाइदाहरू सकभर हामीले हजुरलाई सिकाउने प्रयासहरू गर्नेछौँ। वाट्सएपमा, भाइबरमा यो नम्बरमा ट्याक्सहरू गर्न सक्नुहुन्छ। बजारमा आएका केही न्युजहरूको बारेमा चर्चा गरौँ र त्यसपछि हामी अन्य कुराहरू चर्चा गरौँ। सातामा करिब 1.5% घट्यो नेप्से, कुन उपसमूहको परिसूचक कति घट्यो भनेर यहाँ न्युज आएको छ र यो हेरेर पनि हजुरले के गर्न सक्नुहुन्छ, ट्रेडको लागि हेर्न सक्नुहुन्छ कुन सेक्टर बढी घटिरहेको छ त्यो अनुसार हामीले लगानी गर्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर बढेको छ, म्युचुअल फन्ड र होटल सेक्टरहरूमा केही वृद्धि देखिएको छ भनेदेखि micro, non investment, development, life, banking, other, hydro, finance र ट्रेडिङ सेक्टर ह्युज घटेको छ, जसमध्ये सबैभन्दा बढी लाइफ इन्सुरेन्स अङ्कमा घटेको छ, पर्सेन्टमा लगभग 3% जति ट्रेडिङ सेक्टर घटेको छ। बिबिसीको कारणले ह्युज बढेर घटेको है। त्यसकारण अहिले लगानी गर्नको लागि मैले हेर्ने हो भनेदेखि अहिलेको लागि होटल सेक्टरमा केही हेर्न सकिन्छ। त्यसै गरेर माइक्रो फाइनेन्स पनि ह्युज घटेको छ, लाइफ इन्सुरेन्स है र नन लाइफ यी सेक्टरहरूमा केही हेर्न सकियो। त्यसै गरेर अदर इन्डेक्सलाई पनि हेर्न सकिन्छ। यो इन्डेक्सहरूमा राम्रो किसिमको बढोत्तरी देखिएको छ। फाइनेन्सको अब कस्तो किसिमको नेगेटिभ रिपोर्टहरू आयो भनेदेखि केही घट्ने र हाइड्रो पावरलाई पनि केही स्पेसिफिक स्टकहरूलाई हामीले जान सक्छौँ है। र यहाँ रेमिटेन्सको कुरा आएको छ, नेपाली पैसाले यहाँ न्युज हालेको छ, रेमिटेन्स आप्रवाह 5 वर्षमा 5.75 खर्बले बढ्यो तर किन चलायमान हुन सकेको छैन अर्थतन्त्र भनेर लेखिएको छ। यहाँ हेरौँ, विदेशबाट नेपालीले कमाएर पठाएको रेमिटान्स आप्रवाह बढ्दो क्रममा देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा रेमिटान्स करिब 6 अर्बले बढेको छ। आर्थिक वर्ष 76-77मा 8 खर्ब 75 अर्ब रहेको रेमिटान्स 80-81मा 14 खर्ब 45 अर्ब रुपियाँ पुगेको छ, जुन एकदमै ह्युज परिणाम हो है। र रेमिटेन्स र जिडिपीको रेसियोलाई हेर्दाखेरि 76-77मा रेमिटेन्स 875 बिलियनमा लेखिएको छ। त्यसै गरेर 77 961 1000 1200, त्यसै गरेर अहिले 1445, त्यसै गरेर अहिले मात्रै है फागुनको अझै पनि 3 महिना बाँकी रहेको छ क्वार्टर सकिनको लागि 1051 बिलियन रेमिटेन्समा आएको छ र जिडिपीमा पनि ग्रोथ नै देखिरहेको छ है। यसले राम्रो किसिमको प्रभाव पारिरहेको छ। तर के छ, वैदेशिक रोजगारीका लागि नै विदेशी नै नेपालीको सङ्ख्या बढ्नु, अमेरिकी डलरको भाव वृद्धि र विश्व अर्थतन्त्र सुधारोन्मुख रहेकाले नेपाली आम्दानी बढेका कारण रेमिटान्स बढोत्तरी देखिएको जानकार बढाउँछन्। कोभिड पछाडि वैदेशिक रोजगारी जाने सङ्ख्या हत्तै बढेको छ। तर यो जुन किसिमको हाम्रो के हुनुपर्ने थियो, यहाँ लगानी हुनुपर्ने थियो, त्यो भने लगानी उत्पादन क्षेत्रमा नगएर के भइरहेको छ भन्दाखेरि विभिन्न अन्य क्षेत्रमा गइरहेको कारणले गर्दाखेरि खास देशले जस्तो किसिमको प्रगति गर्नुपर्ने हो, उद्योग धन्दा त्यसै गरेर कल कारखानाहरू सञ्चालन हुनुपर्ने, त्यो भने भइरहेको छैन। यसले पुँजीगत खर्चहरू बढाएर औद्योगिक कच्चा पदार्थमा ल्याए र लगानीको वातावरण सरकारले सिर्जना गरिदिनुपर्छ उनले भने। साथै उद्योग धन्दा व्यवसाय सञ्चालन गर्दा एकाद्वार प्रणालीको विकास गर्नुपर्ने उनको भनाइ छ। रेमिटेन्सबाट मुलुकमा भित्रिएको रकमलाई उत्पादित क्षेत्रमा लगानी गर्ने वातावरण सरकारले बनाउनुपर्छ भनेर यहाँ लेखिएको छ। तर यी कुराहरू भने हुन सकिरहेको छैन। त्यो खर्चहरू प्रदेश संरचना त्यसै गरेर विभिन्न किसिमको तलब भत्तामा नै सीमित देखिरहेको छु। अब जाउँ हामी अन्य न्युजहरू, त्यस्तो कुनै पनि किसिमको आएको छैन। र यो हाम्रो वाट्सएप नम्बर मजाले हजुरले यसमा वाट्सएप भाइबरहरूमा हामीसँग जोइन हुन सक्नुहुन्छ है। अब जाउँ एकचोटि हाम्रो यो नेप्सेको सिनेरियो कस्तो देखिरहेको छ यो कुरा पनि हामीले है। बजार के छ, एक लेभलको प्रयास, त्यसपछि राम्रो किसिमको यो हेरौँ है। मजाले के भइरहेको छ अहिलेको कन्डिसनमा बजार अप ट्रेन्डमा नै विकलीबाट राम्रो नै देखिरहेको यहाँ क्लियर रूपमा देख्न सकिन्छ। र यो एरियामा एउटा ट्रेन्ड लाइन बनेर के भइरहेको छ, बजार साइडवेज जस्तो मुभमा देखिएको छ। एक लेभलको राइज अप हेरौँ त, यहाँदेखि हामीले यसलाई हेर्छौँ भनेदेखि के हुँदैछ, यो च्यानलमा मजाले घुमिरहेको देखेको छ। अब यसले माथिको ब्रेकआउट गर्छ कि तलको ब्रेकआउट है, यो कुरा मेन हाम्रो के हुनेछ लगभग अबको यसको रेसियोलाई हेर्ने भनेदेखि यतिको हाई बराबरको अप ट्रेन्ड अथवा लो ट्रेन्ड कुनतर्फ यसले जान्छ त्यो कुराहरू अब यसले निर्धारण गर्नेछ। यहाँदेखि कम्ती यो एरियादेखि फल हुन्छ भनेदेखि लगभग 2200 को रेन्जसम्म बजार आउन सक्छ। यो एरियासम्म जुन प्रिभियस हाई रहेको थियो त्यो एरियासम्म बजारले के गर्न सक्छ भन्दाखेरि फलहरूलाई पचाउन सक्छ। त्यसै गरेर के हुन्छ, अप ट्रेन्ड जान्छ भनेदेखि लगभग प्रिभियस हाई 3200 को लेभलसम्म बजारले पुग्न सक्ने देखिएको छ। क्लियर रूपमा देखिरहेको छ। यस्तो किसिमको सिनेरियोमा बजार अहिले के छ भन्दाखेरि यो ट्रेन्ड लाइनमा फसेको हामीले क्लियर रूपमा देखिरहेका छौँ विकलीबाट है। र डेलीबाट यसलाई हेर्दाखेरि म अफ गरिदिन्छु। डेली चार्टमा हेर्दाखेरि बजार अहिले एक लेभलको साइडवेज नै त मजाले साइडवेज मुभमा रहेको छ र बजार घट्यो भनेदेखि लगभग यो एरियासम्मको घटाइ हुने देखियो र वृद्धि हुन्छ भनेदेखि बजारले एक लेभलको यहाँसम्मको वृद्धिहरू दिन्छ है। यो अचिभ भयो। अबको वृद्धि भनेको लगभग यो एरियासम्मको वृद्धिहरू बजारले दिने देखियो। 2777 देखि 80 को रेन्ज, त्यसै गरेर घट्यो भनेदेखि 2567 र साइडवेज बस्छ भनेदेखि लगभग यो रेन्ज है 2600 गरेर यो रेन्जमा बजारले साइडवेजहरू बिताउन सक्ने देखिएको छ। 2700को 25देखि 30को एरिफेरीमा बजार साइडवेज जान सक्छ। यो तिनवटा कन्डिसन रहेको छ। इफ बजारले के गरिदिन्छ, माथि ब्रेकआउट, if downfall हुन सक्ने सम्भावना दुवै भयो भनेदेखि बढीमा घटीमा अहिलेको लागि 2400 राजनीतिक माहौल त्यस्तो केही पनि खराब हुँदैन भनेदेखि र गभर्नरको नियुक्ति हुन्छ भनेदेखि अब ह्युज फल यहाँसम्म फल आउँछ भनेर म भन्न सक्दैन। तर के हुनसक्छ भन्दाखेरि अस्थिरता बढ्यो के भयो भनेदेखि लगभग यो एरियामा बजार पुग्न सक्छ। राजा आउने हल्लाले मात्रै है एकदमै प्यानिकहरू, यो बजार के भएको प्यानिक बनेको कारण के हो भन्दाखेरि यो लेभलमा त्यति डराउनु पर्ने कारण थिएन। यो लेभलमा ह्युज फलहरू देखियो। त्यस्तै किसिमको केही नेगेटिभ न्युजहरू आयो भनेदेखि यो लेभलमा पुग्दैन भनेर भन्न सकिँदैन है। कारण अलर्ट बजारमा एकदमै अलर्ट अवस्थामा रहनुपर्ने अवस्थामा बजार रहेको छ र ह्युज फल हुन्छ भनेदेखि यो लेभल है 2200सम्म पनि बजार पुग्न सक्छ। यो भनेको अब स्टक मार्केट हो, जे पनि हुनसक्छ र यो त्यस्तो नेगेटिभ न्युज, आन्दोलन, रूपमा अशान्तिहरू बढ्यो भनेदेखि त्यस्तो अहिलेको लागि यो नहोला नै भनौँ है। यस्तो अपवादको रूपमा अहिले यसलाई लिन सकिन्छ है। र जे पनि हुनसक्छ है मार्केटहरूमा। यहाँ हेरौँ त अप्रत्याशिलो रूपमा वृद्धि भयो, अप्रत्याशिलो रूपमा घट्यो। योभन्दा अघिल्लो सेसनमा पनि त्यस्तै किसिमको भएको हामीले मल्टिपल टाइम देखिसकेको कारणले गर्दाखेरि मार्केट हो, जे पनि हुनसक्छ, दुइटै सिनेरीबाट जानु पर्यो। अब जाउँ स्टकतर्फबाट। एनआरआइसीको कुरा गर्दाखेरि सम्भावनाहरू जे पनि हुनसक्छ है। र यहाँ अहिले बजार के छ, साइडवेज मोमेन्टममा रहेको छ। एनआरआइसी पनि यो लेभलमा के छ, एक लेभल साइडवेज फेस गरिरहेको छ। If higher हाईको बजार रहन्छ भनेदेखि यहाँनिर के हुनु परेन भन्दाखेरि यो बजारले छोटो टाइम फ्रेम भए पनि के गर्नु पर्यो, जुन यो एरियादेखि वृद्धि यहाँ बढेको छ यो एरिया र यो एरियालाई ब्रेक गर्नु परेन है। 1250देखि 80को रेन्जभित्रबाट नै बजारले पुल ब्याकहरू लिनुपर्छ है। यो पोजिटिभ बजार अप ट्रेन्ड नै हो भनेदेखि होइन, बजारले साइडवेज मोमेन्टम पक्रेको भनेदेखि लगभग 1240को यो रेन्जहरूसम्म आउन सक्छ र यो रेन्जसम्म आएर त्यसपछि पुल ब्याकहरू हुन सक्ने अधिक देखिरहेको छ। र यो दुई कन्डिसन if इन्ट्रीको लागि हेर्ने भनेदेखि लगभग 1270को एरिया 1370 है, यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भनेदेखि त्यसपछि पनि इन्ट्री बन्न सक्छ। किन भनिरहेको छु, एकचोटि म ब्रोकर फ्लोरसिटको एनालाइसिसहरू देखाइदिन्छु। के छ यसको कन्डिसन 3 मन्थको हेर्दाखेरि लगभग 6 नम्बरले 24 लाख किता, 55ले 10 लाख किता, त्यसै गरेर 5 लाख है, 24 10 34 5 41 लाख किताहरू कलेक्सन कसले गरिसकेको छ, 2-3वटा ब्रोकरले भन्दाखेरि यसको फ्लोरसिट फ्लोटेड सेयरहरू कति रहेको छ, लगभग 2 करोड 14 लाख छ, जसमध्ये 40 लाख किताहरू लगभग 50 लाखको आसपास है, 40देखि 42देखि 45 लाखको आसपास भन्नुपर्छ किताहरू होल्डिङमा छ। यो भनेको ह्युज 20% जतिको होल्डिङ छ भनेदेखि यो भनेको ह्युज हो। र यो लेभलमा बजारले के गर्छ, डिस्ट्रिब्युसनहरू चल्छ भनेदेखि एक्जिटको प्लानहरू बनाउनु होला।
होइन, यहाँ फेरि इन्ट्रीको पोजिसन देखिँदैछ भनेदेखि यसले फेरि र्यालीहरू माथिको लिन्छ। यसको लागि पिभोटबाट टार्गेटहरू सेटहरू गर्नेछ भनेदेखि पिभोटले के देखाउँदैछ त भन्दाखेरि लगभग 1563 सम्म अहिलेको टार्गेट र बुलसम्ममा माथि नै जान्छ भनेदेखि 1740 सम्म र्यालीहरू दिने देखिरहेको छ। र कन्फर्म हुनको लागि 1250 है यो लेभलसम्म सपोर्ट रहेको छ। मैले पहिले पनि चर्चा गरेँ, यो सपोर्टदेखि पहिलो टार्गेट 1400, त्यसै गरेर अल्टिमेट हाई यो पुरानो हाई यो एरिया, त्यसै गरेर हाम्रो अहिलेको लागि R5 1800 सम्मको टार्गेटहरू लिन सकिने देखिरहेको छ। बजारले कस्तो मुभ लिन्छ त्यसमा पनि भर पर्छ। बजार घट्दा पनि यो साइडवेज मोमेन्टममा रहेको स्टकको कारण डिस्ट्रिब्युट पनि हुनसक्छ अथवा एग्रेसिभ मुभहरू पनि बजारले लिन सक्छ। कसरी एनआरएलले जस्तै हेरौँ त, यहाँ पनि के भयो, एक लेभलको हाई, त्यसपछि केही घट्यो, फेरि के भयो, यो एरियालाई यसले के गर्यो, सपोर्ट बनाएर माथि गयो है। यस्तै किसिमको यहाँ पनि घट्यो, यो एरियालाई सपोर्ट बनाएर, यो एरियालाई सपोर्ट बनाएर बजार माथि गयो। यस्तै सिनारीहरू एनआरआइसीले पनि लिन्छ भनेदेखि राम्रै बढ्न सक्छ है। अर्को भनेको एचआरएल, यसलाई पनि हेर्नु होला। एचआरएललाई पनि लगभग एनआरआइसी बढ्छ भनेदेखि एचआरएल पनि बढ्छ। लगभग यो 1000सम्म मिल्छ भनेदेखि बजार पोजिटिभ भयो भनेदेखि यसलाई पनि पिकअप गर्न सकिने स्टकमध्ये अहिले देखिरहेको छ है। र त्यसै गरेर एसपिडिएललाई हेर्नु होला। हाइड्रो पावरबाट एसपिडिएल पनि लगभग यो पनि के छ, एक लेभलको साइडवेज मोमेन्टममा रहेको छ। मजाले यो एरियासम्म आयो भनेदेखि पिकको लागि हेर्ने हो। र यसको टार्गेटहरू भनेको यो हेर्नु होला, पहिलो टार्गेट 40, दोस्रो टार्गेट भनेको लगभग 364 र अल्टिमेट टार्गेट 400 सम्मको टार्गेट बन्छ। र यसको फ्लोर सिट पनि हेरौँ के भइरहेको छ। सायद यसमा एक्सपेक्टेसन नै चलिरहेको मैले देखिरहेको 44ले लगभग 89 88,000 किता 58ले पनि एन्ट्रीहरू देखाएको छ। त्यसकारण यसलाई पनि हेर्न सक्ने मैले देखिरहेको छु। र यसको टार्गेटहरू माथि नै भन्छ। यहाँ हेरौँ त, किता सङ्ख्या 1 करोड 20 लाख छ भनेदेखि लगभग केही एकुमुलेसनहरू चलिरहेको छ। बजार के छ, एक लेभलको पोजिटिभ मोमेन्टमा नै रहेको मैले देखेको छु। यहाँ हेरौँ त, ट्रेन्ड लाइनको हामीले सहारा लिने भनेदेखि लगभग यो एरियामा नै आफ्नो सपोर्टिभ एरियामा नै बजार रहेको छ। योभन्दा तल बजार जान्छ भनेदेखि त्यसपछि भनेको यो एरिया सपोर्ट, त्योभन्दा पनि ह्युज खस्छ भनेदेखि अब मैले अहिलेको बजारमा देखेको छैन, तर खस्यो भनेदेखि 285को बलियो सपोर्ट छ। यो लेभलसम्म आएर बजार सस्टेन हुन्छ र टार्गेट 378देखि र माथिको टार्गेट चाहिँ अब बिस्तारै बढिरहेको छ। यहाँ हेरौँ त, बिस्तारै सपोर्टहरूमा के हुँदैछ, मजाले सपोर्टहरू लिँदै बजार माथि अपट्रेन्डमा गइरहेको छ। अहिलेको लागि मैले बताएँ 400सम्मको टार्गेट, बुलसम्ममा लगभग 500सम्म आएको छ है। बिस्तारै एन्ट्रीको पोजिसनहरू बन्न सक्छ। अर्को भनेको जिएचएल पनि यस्तै किसिमको रहेको छ। यसमा पनि खेलाडीहरूको इन्ट्री छ, पोजिसनहरू लिइरहेका छन्। र इन्ट्री पोजिसन भनेको लगभग यो एरिया हो। टार्गेट भनेको अहिलेको लागि 293देखि लिएर 314 र बुलसम्मको लागि लगभग 400सम्मको पनि टार्गेटहरू हुनसक्छ। यसमा पनि खेलाडीहरू लागेका छन्, ह्युज रूपमा कलेक्सन छ। यसमा 39को कलेक्सन चलिरहेको छ भनेदेखि यसमा हेर्नु त 3,84,000 किता छ। ओरिजिनल फ्लोर सिटमा हेर्दाखेरि जिएचएलमा हेरौँ त के चलिरहेको छ, यो कुरा एकचोटि हेरौँ है। 3 मन्थ्सको होल्डिङ हेर्ने भनेदेखि 14 लाख किताहरू कलेक्सन गरिसकेको छ। त्यसै गरी 41ले पनि 3देखि 4 लाख किताहरू, त्यसै गरेर 2 लाख किता भनेदेखि ह्युज कलेक्सन अहिले के छ, एकुमुलेसन नै चलिरहेको छ। डिस्ट्रिब्युसन भने त्यति भएको मैले देखिरहेको छु। सेलरमा 34, 42 यी स्टकहरू रहेका छन् है। यसलाई पनि फोकस गरेर हेर्न सकिन्छ। त्यसै गरेर डिएचपिएल खेलाडी लागेको स्टकहरू डिएचपिएललाई पनि हेर्न सकिन्छ। र अहिलेको इन्ट्रीको पोजिसन बनाउने भनेदेखि लगभग यो रेन्जमा इन्ट्री र स्टप लस हेर्ने भनेदेखि 380को इन्ट्री 350सम्मको स्टप लस लिएर यसमा इन्ट्रीको पोजिसनहरू बनाउन सकिन्छ। र यसको टार्गेट हेर्ने भनेदेखि लगभग यहाँदेखि अल्टिमेट हाईसम्म भन्नुपर्छ, कम्तीमा पनि 450को टार्गेटहरू बन्छ है। यो एरियासम्मको टार्गेटहरू बन्ने मैले देखिरहेको छु। 450सम्मको टार्गेटहरू मजाले अचिभेबल टार्गेट यो एरियासम्मको जान सक्ने देखियो। किन भन्दैछु त्यो पनि त्यो रूपमा कुरा गर्नेछु। यहाँ हेरौँ है। अब होल्डिङ यसको पनि हेर्नु पर्यो हामीले। होल्डिङ डिएचपिएल लगभग 72 है, 74को हेर्नु त 4 लाख किता भनेको अलमोस्ट 10%को होल्डिङ छ, त्यसै गरी 88को छ र 80को पनि छ भनेदेखि यसमा खेलाडीहरू लागिरहेको छ। यसलाई पनि हेर्न सकिन्छ, मात्र 26 लाखको छ भनेदेखि ह्युज कलेक्सनहरू चलिरहेको छ। र अहिलेको इन्ट्री पोइन्ट मैले बताएँ, लगभग यो एरियासम्म आउँछ भनेदेखि इन्ट्री गर्ने, टार्गेटहरू यो एरियासम्म जान्छ if market positive हुन्छ भनेदेखि है। अर्को स्टकतर्फ हामी जाउँ जुन रहेको छ वरुण। वरुणमा लगभग खेलाडी एक्जिट भएको केही देखिएको थियो, तर पोजिटिभ यहाँ मार्केटले भने पोजिटिभ साइन नै क्रिएट गरिरहेको छ। सपोर्टदेखि रियाक्सन गर्दै बजार माथि नै सस्टेन भयो, भोल्युम पनि ह्युज आएको छ, 58ले सेल गरेको देखिएको छ। अब यसमा वरुणमा ब्रोकर होल्डिङ हेर्नु त 5 लाख कित्ता जति थियो, अब यसले फालेको छ 5,86,000 कित्ता छ, 64को सेल। यसलाई हेर्नु त डेमा देखिन, विकलीबाट हेर्दाखेरि लगभग 77 र 58ले त्यति कलेक्सन गरेको देखिन, तर डिस्ट्रिब्युसन चाहिँ देखिरहेको छ है। त्यसकारण केही अलर्ट हुने कि यो स्टकमा पनि हेर्न सकिन्छ। अझै पनि उठाउँछ भनेदेखि त्यसपछि भने त्यति डराउनु परेन, अहिलेको लागि पोजिटिभ नै छ। त्यसै गरेर राधेलाई हेर्नु पर्यो। राधेले पनि के गरेको छ, अल टाइम हाई ब्रेक गरेको छ। पनि हेरौँ त ह्युज भोल्युमको साथ राइज अप देखिएको छ भनेदेखि यसले अल टाइम हाई विकलीबाट हेरौँ त अल्टिमेट हाई आफ्नो प्रिभियस हाईलाई पनि ब्रेक गरेर माथि गएको छ। यो एरियामा सस्टेन हुन्छ कि हुँदैन है, यो कुरा पनि हेर्नु पर्यो। सिधै बढेर बजार जाँदैन, यसको लागि हामीले बोलिन्जर ब्यान्डको सहायता लिनु पर्यो। बोलिन्जर ब्यान्डमा के देखिरहेको छ, ह्युज रूपमा वृद्धि। डेलीमा हेर्दाखेरि ठिकै छ है अहिलेसम्म। यो एरियासम्म यो ह्युज भोल्युमको साथ बढेको छ। यसको फ्लोर सिट हेरौँ त कसले बाई सेल गरेको रहेछ एकचोटि पनि हेर्दाखेरि 45को 2,35,000 कित्ता, म्याचिङ 4,000 मात्रै रहेछ। 45 44को सेलिङ छ भनेदेखि 45को पनि सेलिङ छ है। बाई सेल गर्दै अघि बढाइराखेका छन्। यसको होल्डिङलाई हेर्ने भनेदेखि 58सँग रहेछ, 58सँग छ र 14को छ भनेदेखि 45को इन्ट्री देखिएको छ। अब यहाँ सेलिङमा हेरौँ है, 44 रहेछ भनेदेखि 6ले बेचिरहेको रहेछ है, 6ले पनि यो सप्लाईहरू दिइरहेको छ भनेदेखि अब 58को प्ले यसमा देखिएको छ। हेरौँ 2,33,000 कित्ता छ। अब ठुलो कम्पनी है, सानो कम्पनी होइन। यसमा हेरेर यो रूपमा राधेको बारेमा बुझौँ त लगभग लगभग सप्लाईको जोनहरूसम्म आएको छ, 1 लाख विकलीमा आएको छ। र 3 मन्थ्सको होल्डिङलाई हेर्ने भनेदेखि त्यति साह्रो छैन है, 58सँग 14सँग छ भनेदेखि 6ले डिस्ट्रिब्युट नै गरिरहेको देखिएको छ। माथि लगेर केही अब फस्न सकिन्छ, एन्ट्रीको लागि मैले भन्न सकिनँ है। अब बोनस एडजस्टपछि तिनीहरूले ब्रेक गरेर उडाएको छ। यसलाई रिटेस्ट गर्यो भनेदेखि लगभग 440देखि 50को रेन्जहरूमा उठाउँछ। अर्को स्टक भनेको हाम्रो जुन पिएमएलआईलाई हेर्नु होला, लाइफ इन्सुरेन्सबाट युज घटेको छ। अबको बाइङ 536तिरको एरिया, त्यसै गरेर 500को एरियासम्म हेर्न सकिन्छ। एलआइसिएनलाई पनि हेर्नु होला, युज घटेको छ तर टाइम लिन्छ है। अब यो रिकभरी गर्नुको लागि अझै पनि के छ, फल भइरहेको छ। लगभग 940को एरियामा एन्ट्री र टार्गेट भनेको अहिलेको लागि 1000 1100सम्मको टार्गेट बन्छ। विकलीबाट हेर्दाखेरि फल नै देखिरहेको छ भन्दाखेरि एग्रेसिभ मुभहरू अहिले लिनुपर्ने छैन है। त्यसै गरेर अर्को सेक्टरबाट हेर्दाखेरि जुन डिएफसिएललाई हेर्नु होला, गुडविल फाइनेन्स फल छ, त्यति अहिले एन्ट्रीको पोजिसन देखिएन। त्यसै गरेर गुहेश्वरी हाइड्रो पावरलाई जियु गुहेश्वरीमा के छ, केही खेलाडीहरू लागेको अनुमान भइरहेको छ। यसलाई एकचोटि फ्लोर सिटबाट हेर्छौँ भनेदेखि फायरमा कुन छ 39, त्यति कित्ताहरू कारोबार भएको छैन, त्यसकारण यो नै हो भनेर अहिले बताउन सकिनँ। फोरको के छ, 13,000 कित्ता कलेक्सन छ। अब यसबाट हेरौँ है, फ्लोर सिटबाट क्लियर रूपमा हेर्दाखेरि को 3 मन्थ्समा 58को होल्डिङ छ, लगभग 21,000 कित्ता मात्रै छ भनेदेखि त्यति छैन है होल्डिङ। 81 होल्डिङहरू बढेर आउँछ भनेदेखि त्यो भनेको फर्दर दोस्रो कुरा भयो। तर अहिलेको लागि पोजिटिभ स्टकमध्ये यो स्टक नै देखिरहेको छ र ह्यामर क्यान्डल बनाएको छ। अब यहाँनिर कस्तो सङ्केत गर्छ, कित्ता सङ्ख्या पनि थोरै कारोबार भएको छ, लगभग 6,000 कित्ता भनेको केही पनि होइन। पहिलो टार्गेट 532, त्यसपछि टार्गेट 504 हुन्छ, 441 लाख कित्ता हो, 48 छ है। कारण यो सप्लाई छ अहिलेको लागि हेरौँ बजारले कस्तो यहाँनिर सिनेरियोहरू क्रिएट गर्छ है। त्यसै गरेर युएनएचपिएल पनि लगभग प्ले नै भइरहेको जस्तो देखिएको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिँदैछ। एमएसिडी आरएसआईमा बाई सिग्नल दिएको छ। फ्लोर सिटमा हेरौँ बाइङ सेलिङ कसको चलिरहेको छ भन्दाखेरि 49 38को प्ले देखिँदैछ र यहाँ त्यस्तो सेलिङ त देखिएन। अब यहाँ हामी हेरौँ ब्रोकर होल्डिङमा युएनएचपिएललाई हेरौँ, राम्रो स्टक है, one of the low cap mid cap मध्ये भनौँ र 49ले उठाइराखेको छ, 1 लाखभन्दा बढी किता 81ले छ, उठि नै राखेको जस्तो देखिरहेको छ। यो स्टकलाई पनि हेर्नु होला युएनएचपिएल र एक महिनामा हेरौँ 49 38को प्ले देखिँदैछ है। 1 लाख किता 26,000 किता उठाएको छ, यसलाई हेर्न सकिन्छ है। राम्रो स्टक र होल्डिङ पनि बढी नै देखिरहेको छ, 49 81 र 1 मन्थमा 49, 1 विकमा 49 है, 49ले उठाइरहेको छ। यसलाई पनि हेर्नु होला, one of the mid cap 75 lakh किता छ यो पनि माथि जान सक्छ। इफ यो सस्टेन हुन्छ भनेदेखि, यो एरियामा सस्टेन हुनु पर्यो, 312 भन्दा माथि बस्छ भनेदेखि टार्गेट भनेको 553सम्मको टार्गेट बन्छ। राम्रै टार्गेटहरू हिट गर्छ। यसले यो एरियाको ब्रेकआउट गर्नु पर्यो। यहाँ हेर्नु त तिनवटा क्यान्डल एउटै एरियामा बनेको छ भन्दाखेरि मिडल ब्यान्डलाई यसले निकै नै अहिलेसम्म तोडेको छैन, राम्रो सङ्घर्ष गरिरहेको छ। वाच लिस्टमा युएनएचपिएललाई राख्न सक्छ है। त्यसै गरेर सलीको हेर्नु होला, सलीको पनि ह्युज घटेको स्टकहरू रहेका छन्। अहिले मुभमेन्ट छैन, त्यसकारण तल्लो रेन्जहरूसम्म यिनीहरूलाई बाईको लागि हेर्न सक्छ। त्यसै गरेर अर्को भनेको एचइआई पनि त्यति मोमेन्टमहरू देखाइरहेको छैन। लगभग बाइङ रेन्ज भनेको 380को रेन्ज नै हो, यो एरियासम्म इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर जिएमएफ गणपति माइक्रो फाइनेन्स रहेको छ, ह्युज रूपमा तल घटेको छ। इन्ट्री पोइन्टहरू यी नै हुन्। अब मार्केटमा केही गुड न्युजहरू यो सेक्टरबाट आउँदैन भनेदेखि लगभग यो एरियासम्म फेरि पुग्छ है। 1444सम्म एक लेभल आउन सक्छ। यो इन्ट्रीको पोजिसनहरू मैले देखिरहेको छु, यसलाई पनि हेर्न सकियो। त्यसै गरेर एमएलपिएसलाई पनि हेर्नुला, मानुषी लघुवित्त पनि ह्युज तल घट्यो। यहाँनिर केही बढ्ने प्रयासहरू इन्डिसिजन टाइपको क्यान्डल सपोर्ट रहेको छ, एक लेभल हेर्न सकिने स्टक मध्ये रहेको छ। यो एरियासम्म केही बाई पोजिसनहरू लिन सक्छौँ। यो प्रिभियस सपोर्ट पनि हो र टार्गेटहरू माथिको नै बन्नेछ इफ यहाँनिर केही पोजिसनहरू बन्छ भनेदेखि। त्यसै गरेर अर्को भनेको एमएलपिएल मिथिला लघुवित्त पनि ठुलो गिरावट भयो। 58ले के गर्यो, सेल गरेर एक्जिट गरिसक्यो। अब साइडवेज बिताइरहेको छ भन्दाखेरि के समय वेट गर्नुपर्छ है। यस्तो सेक्टरहरूमा जुन ह्युज घटेको छ त्यो सेक्टरहरू उठ्नको लागि टाइम लाग्छ। 1400निर अब इन्ट्रीको पोजिसनहरू बनाउनु होला है। त्यसै गरेर अर्को हेर्ने हो भनेदेखि एसपिएचएललाई हेर्नु होला, तल्लो रेन्जहरूमा आइरहेको छ। अब यो एरिया ह्यामर बनेको छ भनेदेखि एक लेभलको राइजअपहरू दिन्छ। यो एरियामा एक्जिट हुनुभएको छैन, 820सम्म एक्जिट र इन्ट्रीको पोजिसनहरू 810सम्म 710सम्म बन्छ है। यसलाई पनि हेर्नु होला। अहिलेसम्म बाई सिग्नल नै एमएसिडीमा बाई सिग्नल छ र भोल्युमहरू पनि केही जनरेट भएको रहेछ। अन्तिम दिनमा केही भोल्युमको साथ घटेको छ भनेदेखि यसलाई हेर्न सकिन्छ। त्यसै गरी अर्को भनेको सिकेएचएल हाइड्रो पावरहरूको चर्चा धेरै भइरहेको छ। हाइड्रो पावर अब सेक्टर वाइज बढ्न बाँकी रहेको सेक्टर पनि यो पनि छ। यसमा अहिलेको लागि टार्गेट अस्ति मिडका गरेको टार्गेट है 5959सम्म 60सम्मको टार्गेट लिने, टार्गेट 800सम्मको बन्छ। त्यसै गरेर एमसिएचएललाई पनि हेर्न सकिन्छ। यसले ब्रेकआउट गरेर माथि सस्टेन हुने प्रयास गरेको छ। इफ यो के हुन्छ भनेदेखि माथि नै सस्टेन भएदेखि हेरौँ त कसले उठाइरहेको छ, यो कुराहरू पनि बुझ्नुपर्छ। 57को 2000 किता 14ले सेल गरिरहेको छ। यहाँ ब्रोकर होल्डिङमा हेर्नु त कसको बनिरहेको छ, 38ले 6000 किता, 57ले 42ले केही उठाइरहेको छ। One of the low cap हो। अब यसलाई 3 मन्थमा हेरौँ त एमसिएचएललाई है, मेचिमेङ हाइड्रो पावर लगभग one of the low cap मध्ये छ। विकमा पनि राखेको छ, मन्थलीमा 37 38 देखिरहेको छ। 19,000 किता 38ले कलेक्सन, 42ले पनि कलेक्सन गरिरहेको छ। त्यसै गरेर 45को पनि केही कलेक्सन देखिएको छ भनेदेखि होल्डिङहरू राम्रै वृद्धि भइरहेको छ है। लगभग 8 लाख किता जति छ यसको, सबैको देखाएको छैन, 8 लाख किता जति छ भनेदेखि यो पनि लगभग अहिलेको लागि टार्गेट भनेको यो एरिया हो है, 625सम्मको टार्गेट नै। इफ यो एरियाको पनि ब्रेकआउट हुन्छ भनेदेखि फेरि हामीले इन्ट्री पोजिसन हेर्न सक्छौँ, माथि नै जान्छ है। यसलाई पनि वाच लिस्टमा राखिराख्नु। र अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी गर्न चाहनुहुन्छ अथवा वाट्सएपमा जोडिन चाहनुहुन्छ भने ट्याक्सहरू गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेलाई यति नै, हस्।